दर्शकवृन्द, हामी आज यो पोखरा उपमहानगरपालिकाको वडा नम्बर 15 यो जुन महतगौडा, यसलाई भन्नुपर्दा सीतापाइला ढुङ्गे साँगु अथवा साँगु ढुङ्गा के भन्छ होइन, यस स्थानमा हामी आएका छौँ। राष्ट्रिय परोपकार महासङ्घ नेपाल गुरुकुल आश्रमका संस्थापक अध्यक्ष एवं संरक्षक राष्ट्रिय परोपकार त्रैमासिकका संरक्षक हुनुहुन्छ जो कमलनयन गौतमज्यू, उहाँ भागवत भास्कर गुरुदेव हुनुहुन्छ। हामीलाई यहाँ आउँदाखेरि गौरव लाग्ने कुराहरू के छ भने हाम्रो काम राम्रो काम, हाम्रो काम राम्रो काम, साह्रै सेवा नै धर्म हो। यस हिसाबले पनि उहाँसँग हामीले अनिवार्य रूपमा यस टेलिभिजन मार्फत र राष्ट्र एउटा पत्रिका छ, साप्ताहिक पत्रिका राष्ट्र संरक्षण साप्ताहिक, अति नै प्यारो सब एउटा साप्ताहिक पत्रिका छ, त्यस मार्फत पनि अन्तर्वार्ता लिनलाई हामी इच्छुक, एकदमै लिनु नै पर्ने र यो चाहिँ दर्शकवृन्द र हाम्रा पाठकवर्गसम्म पुग्नुपर्ने अवस्था देखेर हामी यो लिँदैछौँ उहाँसँग। गुरुज्यू नमस्कार।
नमस्ते।
साह्रै हाम्रो काम राम्रो काम है, भागवत एउटा चाहिँ भास्कर बनिसक्नुभयो।
हजुर
जुन जीवन थियो पहिले
हजुर,
भागवत भास्कर बन्नुभन्दा पहिले र अहिले भागवत भास्कर बन्नु पछाडिका यी अन्तर के कस्तो देख्नु भएको छ, कसरी हेर्नु भएको छ?
यस पूर्वको समय बाल्य अवस्था नै थियो।
हजुर
बाल्यकालको अवस्था खेल्दै रमाउँदै बित्ने गर्दथ्यो, स्वाभाविकै हो।
हजुर, हजुर।
र अहिलेको समय एउटा भागवत प्रवचन सँगसँगै संस्थागत रूपमा राष्ट्रिय परोपकार महासङ्घ नेपाल संस्था स्थापना गरेर सेवा नै धर्म हो भन्ने मूल मर्म र उद्देश्यसहित जनजनमा जनजनका मन मनमा सेवा गर्ने भाव जगाउनका लागि यो अभियानहरू समेत सञ्चालन भइरहेको छ।
हजुर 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 हजुर
त्यही भएर पूर्व समयभन्दा अहिलेको समयमा अत्यन्त आनन्दित छु, प्रसन्न मुद्रामा छु र सबैलाई प्रसन्न तुल्याउनका निमित्त प्रयत्नरत छु।
आनन्दित छु। यसरी 81 हजुरलाई यो जुन राष्ट्रिय परोपकार महासङ्घ एउटा गुरुकुलको आश्रमको रूपमा हजुरलाई चाहिँ प्रेरणा कसरी आयो?
शास्त्रहरू हेर्दै जाँदाखेरि शास्त्रको सारमा वेदव्यास मुनिले बताउनु भएको छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम।
हजुर
परोपकार गर्नु नै या अरूको उपकार गर्नु नै सबैभन्दा ठुलो धर्म हो र अरूलाई अपहेलना गर्नु, दुःख दिनु नै सबैभन्दा ठुलो पाप हो। यो शास्त्रको सारलाई लिएरै यो संस्था स्थापना भएको हो र यसै अनुरूपका कामहरू पनि देशव्यापी रूपमा गरौँ भनेर विभिन्न जिल्लामा कार्यहरू पनि सञ्चालन भइरहेका छन्।
हजुर हजुर।
सेवामुखी कामहरूलाई अगाडि बढाइरहेका छन्।
यो सेती गङ्गाको एउटा तट, एउटा बिन्दु ठाउँ छ जहाँ चाहिँ हजुरको तटबिन्दुबाट पनि यो अहिले हामी सुसाएको गङ्गा सुसाइरहेको सुनिरहेका छौँ।
हजुर हजुर
जस्तो यो गङ्गा सुसाएको अनुकूल र यो गुरुकुलको आश्रम निरन्तरता बहिरहँदाखेरि हजुरलाई कतिको अनुभूति कस्तो लाग्छ?
हजुर। एक त आश्रमहरू, तपोभूमिहरू कि त जङ्गलमा हुन्छन् कि गङ्गा गण्डकीका किनारमा हुन्छन्। त्यसले अझ शोभायमान बनाउँदछ आश्रमहरूलाई।
हजुर
लाग्छ यहाँ आश्रममा पनि एकान्त स्थल छ अनि एउटा सिद्ध भूमिको अनुभूति गर्न सकिन्छ।
हजुर
त्यसमा गङ्गा नजिकै प्रवाहित भएर बगिरहेको हुनाले अझ आनन्दको अनुभूति हरेक आगन्तुक व्यक्तिहरूले गरिरहनुहुन्छ र त्यो अनुभव प्रत्येक दिन मैले पनि गरिरहन पाइरहेको छु।
हजुर हजुर हजुर। कतिको सङ्घर्ष गर्नु पर्यो यहाँसम्म आइपुग्नलाई?
जीवन त सङ्घर्षमय नै छ। सङ्घर्ष भनेको अनवरत चलि पनि रहनुपर्छ र केही परिश्रम र केही सङ्घर्ष नगरिकन कार्य सफल हुन पनि सक्दैन। त्यही भएर यदा कदा सङ्घर्षका क्षणहरू अनवरत चलिरहेकै छन्।
हजुर। 108औँ स्मरण रहने गरी हजुरले राष्ट्रिय परोपकार महासङ्घको यो बिल्डिङमा, यो भवनमा साह्रै राम्रो पिक्चर राख्नु भएको छ, स्मरण छ त्यसको।
हजुर हजुर।
त्यस पछाडिका जुन यो जुन आगे भनौँ के भन्छ यसलाई हामी चाहिँ गर्ने यज्ञ, महायज्ञ अहिलेसम्म कतिवटा गरिसकियो होला?
यज्ञका दौरानमा जब 108हरू क्रमअनुसार पुगेको थियो, त्यो यज्ञलाई नै राष्ट्रिय परोपकार महासङ्घ नेपालको लागि भनेर बृहत कार्यक्रम राष्ट्रव्यापी रूपमा पोखराको रङ्गशालामा आयोजना गरिएको थियो।
हजुर।
र त्यही यज्ञ मार्फत भक्तहरूले दिनुभएको दान, सहयोग र सद्भाव बापत नै अहिले परोपकारी अभियानका लागि भनेर क्षीरसागर अक्षय कोष पनि स्थापना गरिएको छ।
हजुर।
बिना कोष कार्य सञ्चालन गर्न सकिँदैन।
सकिँदैन। हजुर।
त्यही भएर दाताहरूले, भक्तहरूले दिएको दान राशिले अहिले संस्थाको एउटा क्षीरसागर अक्षय कोष स्थापना भएको छ।
हजुर।
अनि संस्थाका गतिविधिहरूलाई सञ्चालनका लागि पनि साथ र सहयोग पुगेको छ। त्यसपछि पनि फेरि समाज र समाजमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरू ती सबै विकासका लागि विभिन्न कार्यक्रमहरू अनवरत चलिरहेका छन्। यज्ञका माध्यमले मठ मन्दिरहरू, हस्पिटलहरू, पाटी पौवाहरू, बाटोघाटोहरू, देवस्थलहरू लगायतका विभिन्न विधामा काम गर्नका लागि यज्ञ अनुष्ठानहरू अनवरत चलिरहेका छन्।
हजुर।
करिब करिब 150को हाराहारीमा मबाट यज्ञहरू सम्पादन भइसकेका छन्।
सम्पादन भइसक्यो। जस्तो कि हामीले सोच्दाखेरि लक्ष्य बिना कुनै पनि भनौँ न उडी छुनु चन्द्र एक भनिन्छ,
हजुर।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनिन्छ। अब यो यहाँसम्म हजुरले चाहिँ एउटा चाहिँ गुरुकुल आश्रमको लक्ष्य लिएर यहाँसम्म आइपुगेका छौँ। अब पछिको लक्ष्य कतिसम्मको हुनसक्छ?
मूल उद्देश्य त सेवा गर्ने भाव जन जनमा जगाउनु नै हो।
हजुर।
सेवा नै धर्म हो। र कार्य सञ्चालनका दौरानमा राष्ट्रिय परोपकार महासङ्घ नेपालले गुरुकुल आश्रम वैदिक संस्कृति रक्षाका लागि यो अभियान लिएर सञ्चालनमा रहिरहेको छ।
हजुर।
बाल आश्रम, अनाथ असहाय बालबच्चाहरूलाई संरक्षण गर्नका लागि, ज्येष्ठ नागरिकहरूको सम्मानका लागि ज्येष्ठ नागरिक परोपकार चौतारी अर्थात् वृद्धाश्रम सञ्चालनमा रहेको छ।
हजुर।
अनि वर्णाश्रमहरूलाई सम्मान गर्दै वानप्रस्थ आश्रमहरू सञ्चालनमा रहेका छन्। मुठीदान अभियान, दैनिक 1 रुपियाँ दान अभियान, गौरक्षा अभियान, जलस्वच्छता अभियान लगायतका विभिन्न अभियानहरू पनि यस संस्था अन्तर्गत अनवरत चलिरहेका छन्।
हजुर।
एक जिल्ला एक कामको अवधारणा छ। जिल्लाको आवश्यकता अनुसार केही नवीनतम कार्य गरेर जिल्लाव्यापी रूपमा सेवामुखी भाव खालको भाव जगाउनका लागि अभियानलाई अझ सशक्त रूपमा प्रत्येक जिल्लामा, प्रत्येक क्षेत्रमा पुर्याउने लक्ष्य लिएर अगाडि बढिरहेको छ।
हजुर। हजुर। लक्ष्यलाई हामी निरन्तरता र एउटा चाहिँ जस्तो सेती गङ्गा भएकै छिन् त्यसै गरी निरन्तरता दिइराख्ने अभियान हाम्रो जारी छ।
एकदम हजुर।
राजनीतिको कतिको चासो लाग्छ?
राजनीतिको चासो त अब हामी धर्मगुरुहरूलाई त्यति रहँदैन, तर पनि देशकाल परिस्थिति अनुसार राजनीतिज्ञहरूलाई सल्लाह सुझाव, योग्य नीतिका बारेमा मार्गदर्शन दिनु हामीहरूको दायित्व पनि हुन्छ।
हजुर। हजुर।
त्यही अनुरूप यदाकदा कार्य सम्पादन गर्ने गरिन्छ।
जस्तो अहिले राष्ट्रमा त संविधान बन्दैछ, सुनिन्छ चाँडै बन्छ चाँडै बन्छ, तर दसौँ वर्ष लाग्न लागिसक्यो।
हजुर हजुर हजुर
तर पनि संविधानको नजिक आइसकेका छन्। तर हिजो आज देशमा चर्को आन्दोलनको समाचारहरू सुनिरहेका छौँ। आज पनि एसएसपी सहितका धेरैजना प्रहरीहरूको मृत्यु भइसकेका छ।
हजुर
त हाम्रो देशलाई धर्मनिरपेक्षता अथवा चाहिँ हजुरको चाहिँ स्वतन्त्र धर्म राष्ट्र अथवा चाहिँ हिन्दू राष्ट्र नेपाल, यसलाई विभिन्न किसिमले हामीले भन्नुपर्दाखेरि हिन्दू राष्ट्र नेपाल नै बनाउनु पर्ने कारण के होला त?
हजुर। यो सनातन कालदेखि चल्दै आइरहेको धर्म हो र सनातन कालसम्म चलिरहन्छ।
हजुर। हजुर।
अनि यस्तो वृक्ष हो जस वृक्षका मुनि सबैजनालाई रहन सजिलो अनि सरल रहन सक्छ।
हजुर। हजुर।
अनि यस्तो अभिभावकत्व निभाउन सक्छ जसले सबै धर्म, सबै सम्प्रदाय, सबै वर्ण, लिङ्ग, जात जाति, वेशभूषा, हाम्रा संस्कृतिहरू अनि हाम्रा देवस्थल तपोभूमिहरू रहेका अनेकौँ तीर्थस्थलहरू सबैलाई समेटेर हिँड्न सक्ने धर्म नै हिन्दू धर्म हो।
हजुर। हजुर। हजुर।
त्यही भएर हामी सबै ओमकार परिवारको माग यही छ कि संविधान निर्माण भइरहेका क्रममा त्यस्तो संविधान आओस् जुन संविधानले नेपालको गरिमा, नेपालको अस्मिता, अनि आम नेपालीको इज्जतलाई बढाउन सकोस्। त्यो एउटै हो, हिन्दू राष्ट्र नेपाल कायम भएको संविधान आओस्।
हजुर।
विश्वभर छरिएर रहेका ओमकार परिवारको स्थलो नेपाललाई बनाउन सकियो भने यो नेपालको गरिमा पनि हो। अझै पनि कतिपय राष्ट्रले नेपाल भनेर चिन्दैनन्, नेपाललाई हिन्दू राष्ट्र भनेर चिन्छन्, सगरमाथाको देश भनेर चिन्छन्, बुद्ध जन्मिएको देश भनेर चिन्छन्, सीता जन्मिएको देश भनेर चिन्छन्, त्यही भएर कृष्णा गण्डकीको देश भनेर चिन्छन्।
हजुर। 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 हजुर।
यी सबै जोडिएका प्रसङ्गहरू हिन्दूसँग जोडिन्छन्।
हजुर।
त्यही भएर हिन्दू राष्ट्रै रहेका खण्डमा सबैको कल्याण, सबैको हित अनि समभावका साथमा राष्ट्र विकास हुन सक्छ। त्यही भएर हिन्दू राष्ट्रै सहितको कायम भएको संविधान आयो भने जनजनमा आनन्दको अनुभूति पनि हुन सक्छ।
हजुर। प्रसङ्ग बदल्छु। अहिले यहाँ गुरुकुल आश्रम छ, यहाँ विद्यार्थीहरू पनि छन्।
हजुर
विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिने अरू गुरुहरू पनि हुनुहुन्छ।
हजुर।
यसको त खर्च अवश्य छ, कसरी धान्दै हुनुहुन्छ?
अब एक्लै केही पनि काम सम्पादन हुन सक्दैन। सबैको सहयोग, साथ, प्रत्यक्ष अप्रत्यक्ष, परोक्ष अपरोक्ष सबैको सहयोग र सबैको साथले नै यो अभियान चलिरहेको छ।
हजुर। हजुर।
मूलतः कोही एकजना व्यक्ति नलाइकन जसरी घर चल्दैन त्यसरी नै त्यसमा प्रत्यक्ष देखिने व्यक्तिका रूपमा म खडा भएको छु।
हजुर।
सबैको साथले नै यो अभियान अघि बढिरहेको छ।
अघि बढिरहेको छ। अब राष्ट्र यो स्थितिमा पुगेको छ जुन सबै नेपाली जनता नेपालीहरू हुन्, जात जातिहरू जात जातमा आफ्ना राज्य चाहियो भनेर चाहिँ आन्दोलित छन्। अन्तिममा यस राष्ट्र संरक्षण र यस टेलिभिजन मार्फत तमाम त्यस्ता नेपाली जनताहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बाबुआमाहरूलाई, हजुरबा हजुरआमाहरूलाई, त्यस्ता व्यक्ति व्यक्तित्वलाई, बुद्धिजीवीहरूलाई, राजनीतिक कर्मीहरूलाई, तमाम वर्गहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैलाई यही आग्रह गर्न चाहन्छु, हामी कुनै स्वार्थमा बाँधियौँ भने त्यो स्वार्थले आफूलाई मात्र हेर्छ।
हजुर।
निस्वार्थ रूपमा अगाडि बढ्ने प्रयत्न गऱ्यौँ भने त्यसले आफूलाई पनि सँगसँगै समस्त राष्ट्रको विकासमा टेवा पुग्ने गर्छ।
हजुर।
त्यही भएर सबै स्वार्थीपनलाई त्यागेर निस्वार्थ भावमा केवल राष्ट्रलाई अनि राष्ट्रियतालाई सम्झेर अगाडि बढौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो भाव भरेर नेपाल आमाका लागि, जन्मभूमिका लागि अनि राष्ट्रियताका लागि र राष्ट्रिय धर्मका लागि सबै मरिमेटी लागौँ।
हजुर। हजुर।
सबैलाई निवेदन गर्दछु, ओमकार परिवार नछुटौँ, एकजुट बनौँ।
हजुर।
अनि एकजुटमा त्यो शक्ति छ, सङ्घे शक्ति कलौयुगे भनेर शास्त्रले वर्णन पनि गरेको छ।
हजुर।
सङ्गठनका रूपमा हामी अगाडि बढौँ, विश्वलाई छहारिदिन सक्ने त्यस्तो स्थल नेपाललाई कायम गरौँ।
गरौँ।
त्यही निवेदन सबैमा गर्न चाहन्छु।
हुन्छ, समयका बावजुद पनि यहाँले हाम्रो यो टेलिभिजन राष्ट्र संरक्षण साप्ताहिकलाई आफ्नो लागेका कुराहरू जनसमक्ष पुर्याइदिन एउटा सौहार्द वातावरणका रूपमा गणगान्धर्विक भनौँ यसलाई, गणगान्धर्विक, जनगान्धर्विक यस्ता कुराहरू चाहिँ प्रवाह गरिदिनु भयो। यहाँलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्।